हे दुखेका खान्तक गाँस गाँसै ढुङ्गा लाग्दै दुखेका खान्तक। हे मालिका जान्तक जात्यारुको लामो लस्कर मालिका जान्तक।
बडीमालिका यात्रा नौलो अनि सुन्दर ठाउँको यात्रा। यो ठाउँमा पुगेपछि यस्तो लाग्छ कि मानव स्वर्गको सुन्दर एक टुक्रा बडीमालिकामा खसेर बसेको छ। अनगिन्ती पाटनहरू, रङ्गी बिरङ्गी फुलहरू, हाम्रो आँखाले नभ्याउँदासम्म देखिने यहाँका सुन्दर पाटनहरू अनि ऐतिहासिक महत्त्व बोकेको बडीमालिका माईको मन्दिर। जाने होइन त मसँगै बडीमालिकाको दर्शन सँगसँगै यहाँका सुन्दर ठाउँहरू घुम्नलाई तयार भएर बस्नुहोला। म हजुरहरूलाई पनि मसँगै घुम्न लग्दैछु, त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल अब चाहिँ केही ढिला नगरी हजुरहरूलाई चाहिँ मसँगै बडीमालिका माईको दर्शन गर्न लग्दैछु। भिडियो चाहिँ स्टार्ट गरौँ है त, let's begin.
रोइदिन्या कोही छैन पराई देशै मरन्याको रोइदिन्या कोही छैन। धन्यवाद।
हाम्रो यात्रा भने सुरु हुन्छ दार्चुलाबाट। हामी चाहिँ बिहान करिब 6 बजेतिर उठेर नुहाई धुवाई गरी फ्रेस भएर लठीनाथबाट गाडी पाउने आशमा हाम्रो पाइलाहरू अगाडि बढिरहेका छन्। बिहानको मिरमिरे उज्यालोसँगै चिसो चिसो हावाको अनुभूति लाग्दै हामी चाहिँ लठीनाथ बजार पुग्यौँ। विडम्बना भनौँ, हामी लठीनाथ पुग्नुभन्दा अगाडि नै डे बस चाहिँ हिँडिसकेका रहेछ। त्यसैले एकछिन लठीनाथ बजारमै बसेर चिया नास्ता खाने निदो गऱ्यौँ।
कपडा धोया थियो त तैँले भने त नै थियो भने कबिल त भन्नाले मेरो खुट्टा यहाँ चाहिएन।
हामी बाजुरा जाँदै हो बाइकमा।
अब चाहिँ हाम्रो जीप यात्रा सुरु भइसक्यो। लठीनाथमा चाहिँ हामीले बस नपाएकोले गर्दा हामीले एकछिन चाहिँ जीप खोज्यौँ। त्यही भएर चाहिँ अब यहाँदेखि चाहिँ स्याउलेसम्म हामी जीप यात्रा गर्नेवाला छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ चमेली हाइड्रो पावरको ड्याम। यो ड्यामदेखि शैलीशिखर नगरपालिका सुरु हुन्छ भने मार्मा गाउँपालिका चाहिँ सकिने गर्दछ। अब भने हामी शैलीशिखर नगरपालिकामा प्रवेश गरिरहेका छौँ। हामीले चाहिँ जीप यात्रा गरेको करिब 2 घन्टापछि हाम्रो गाडी चाहिँ गोकुलेश्वर बजार पुग्यो। यो बजार पनि हेर्दा निकै नै सुन्दर छ। म हजुरहरूलाई एकछिन गोकुलेश्वर बजार घुमाउँछु है त, हजुरहरू पनि इन्जोय गर्नुहोला।
सो गाइस, अहिले चाहिँ हामी गोकुलेश्वरमा छौँ। अहिले चाहिँ ठिक्क 10 बजिरहेको छ होइन। हामी 3जना छौँ। अब यहाँदेखि चाहिँ जिप पाइन्छ अरे, अनि जिपमा हामी जाने हो। सो एकदम बबाल मजा आउनेवाला छ। अहिले चाहिँ हामी गोकुलेश्वर बजार घुम्छौँ, कस्तो छ के छ एकदम दामी देखाउनेवाला छौँ होइन। हामी जाने भनेको 3जना हो। हाम्रो जिप चाहिँ यहाँनिर छ कि यहाँनिर हाम्रो जिप छ, अनि त्यो जिपमा चाहिँ हामी 3जना जान्छौँ।
दार्चुला जिल्लाकै प्रमुख बजारको रूपमा रहेको छ यो गोकुलेश्वर बजार। ठुल्ठुला होटलहरू, सङ्घ संस्थाले भरिभराउ। अनि खास कुरा के हो भने यो ठाउँदेखि चाहिँ विभिन्न ठाउँहरू जाने बसहरू मजासँग डे नाइट गाडीहरू पाइन्छन्। हाम्रो भने गोकुलेश्वरदेखि स्याउलेसम्मको करिब 5-6 घन्टाको चाहिँ जीप यात्रा हुनेवाला छ।
हामी जिपमा बसिसक्यौँ। अबको 10 मिनटपछि यहाँबाट जिप जान्छ होला। अहिले चाहिँ हामी गोकुलेश्वर बजारमा छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन। ए यो हाम्रो चाहिँ जिप, यो जिपमा चाहिँ हामी डडेलधुरा हो नि, डडेलधुरासम्म जान्छौँ।
पुरै हरियाली छ।
अनि त्यहाँबाट चाहिँ नाइट गाडी पायो भने नाइट बसमा चढेर मस्तले जानेवाला छौँ।
हेरौँ यार, कति 10-15 मिनट वेट गरेर हाल्यो, आधा घन्टासम्म हामीले सपिङ गऱ्यौँ गाइज होइन, मस्त मस्त कपडाहरू किनेर।
हामी देखाउँछौँ तपाईँले बाजुरा पुगेपछि।
त्यो चाहिँ हेर्न चाहिँ वेट गर्नु होला अलि। यो पालिको टुर चाहिँ अलि लामो हुन्छ, सो बब्बाल हुन्छ लामो भयो नि।
अब भने हाम्रो जिप चाहिँ सुरु भइसक्यो है त गाइस। यो पुलले चाहिँ दार्चुला र बैतडीलाई जोड्ने गर्दछ भने यो पुल चाहिँ चमेलिया नदीको चाहिँ माथि बनाइएको छ। यो पुल कटाउने बित्तिकै हामी बैतडी जिल्लामा प्रवेश गर्ने गर्दछौँ। हाम्रो गाडी चाहिँ खाना खानालाई पञ्चौनयामा रोक्यो। अब चाहिँ यहाँ चाहिँ हामी टन्न खाना खाएर फेरि हाम्रो यात्रा चाहिँ कन्टिन्यू नै हुनेवाला छ।
के छ भाइ, अहिले कस्तो महसुस हुन्न अरे तँलाई गाडीमा बसेर?
अब हामी बाजुरातिर लागियो, त्यस्तै अरू
लाग्यो। दाजु पारस दाइ, के छ अवस्था? ठिक छ नि?
डबल ओके
ल ठिक छ।
चाहिँ ठिक्क म चाहिँ बैतडी पुगिरहेको छु। सो गाडी लागेर लास्टै तनाव होइन, अनि एकजना बाटोमा दाइ भेटिनु भयो, अनि म बाइकमा जान लाग्छु, अनि केटाहरू चाहिँ अगाडि जानुभयो। ठिक छ, तपाईँ साटो गएर नि त जान ढिलो हुने हो कि। त्यही हो, अहिले चाहिँ ठिक्क अब 2 बज्न लाग्यो। खोड्पे पुग्न अझै लाग्छ होला धेरै टाइम। त्यति बेलासम्म हामी चाहिँ, म चाहिँ यहीँमा जान्छु एकजना होइन। यो चाहिँ हो बैतडी बजार छ अगाडि। एकदम दामी छ कि बिच होइन, आज क्लाइमेटले पनि एकदम दामी साथ दिएको छ। सो एकदम मस्त रमाइलो भए हुन लागेको छ कि जोर्नी।
मलाई चाहिँ जीप यात्रा गर्न अलिक गाह्रो भयो। अनि बाटोमा चाहिँ एकजना दाइ भेटिनु भयो। उहाँले मलाई आफ्नो बाइकमा राखेर चाहिँ अलिक परसम्म लगिदिनु भयो। यात्रा चाहिँ धेरै नै भयो भने अलिक चाहिँ सहज भयो मेरो। अनि कोइन्सिडेन्ट हेर्नु न गाइस, मैले उहाँलाई हजुरको नाम चाहिँ के हो भनेर सोधेँ। उहाँले भन्नुभयो मेरो नाम पनि मुकेश नै हो। सो अब चाहिँ दुइटै मुकेश र मुकेश चाहिँ बाइकमा रमाइलो गफगाफ रमाइलो कुराकानी गर्दै हामी अगाडि गइरहेका छौँ। यो चाहिँ हो खोड्पे बजार। यो बजारबाट चाहिँ बझाङ जिल्ला जाने गाडी चाहिँ छुट्टिने गर्दछ। यो बजार पनि ठुलै छ। यो बजारबाट करिब अबको आधा घन्टाको जीप यात्रापछि हामी डडेलधुरा मजासँग पुग्नेवाला छौँ।
त्यही हो गाइस, अहिले चाहिँ हामी ठिक्क डडेलधुरामा पुगिसक्यौँ। डडेलधुरा हो नि दाजु यो? डडेलधुरामा पुगिसक्यौँ। थुपान डाँडा बब्बाल छ कि यहाँदेखि झन् के भन्छ डडेलधुरा एकदम दामी देखिरहेछ। अनि यहाँदेखि चाहिँ अब हामीले चाहिँ बाजुराको बसमा जानुपर्ने हुन्छ होइन। यहाँसम्म जीप यात्रा चाहिँ हाम्रो यहाँसम्मको। सो यहाँबाट हामी चाहिँ बसमा जान्छौँ। दाजुले स्टार्टिङ गर्नु हाम्रो ब्यागहरू यो चाहिँ झोला उगद्यमा।
के छ? दाइले देखान
ए हाम्रो तपेन्द्र दाइ पनि यताको है।
भ्लग बनाउनु।
अहिले हामी छौँ ठिक्क डडेलधुराको बजारमा होइन। हामी चाहिँ पुरा नाइटमा हो नि, नाइटमा चाहिँ हामी बाजुरा जान्छौँ अनि मर्निङमा पुग्ने भन्ने कुरा गरेका छौँ। उफ, यो चाहिँ हो डडेलधुरा बजार होइन।
हामी चाहिँ एकछिन डडेलधुरा बजार घुम्यौँ। हामीलाई चाहिने ट्रेकिङको सामानहरू यतैबाट किन्नेवाला छौँ।
अबको आउने एपिसोडमा चाहिँ डडेलधुरादेखि मार्तडीको भिडियो ल्याउने बाचाका साथ म र मेरो टिम बिदा हुने अनुमति चाहन्छौँ। हस् त, धन्यवाद।